हेलो एभ्रिवान, नमस्ते। आउनु आज एकदमै स्वादिलो घिरौलाको तरकारी बनाउने। त यसको लागि हामीलाई चाहियो घिरौला। त मैले यहाँ घिरौला लिएको छु। बोक्रालाई निकाल्न मन छ भने निकालिदिनु होला। मैले बोक्रा सहित नै बनाउँदैछु। एकदमै स्वादिलो बन्छ आजको घिरौला। त मैले यहाँ घिरौलालाई यसरी गोलो गोलो काटेर रेडी गर्छु, लामो लामो काट्दैन। प्राय हामीले सधैँ घिरौलालाई लामो लामो काट्छौँ, तर आजको रेसिपी एकदमै खास, एकदमै युनिक छ। त्यही भएर हामीले युनिक तरिकाबाट बनाउँछौँ। त्यसको लागि हामीले घिरौलालाई यसरी पातलो पातलो गोलो गोलो काटेर रेडी गरिहाल्छु। त यहाँ मैले पुरै घिरौलालाई, हजुरहरूले मैले एउटा घिरौला देखाएँ, तर मैले यहाँ तिनवटा घिरौला काटेको छु। अब तिनवटा घिरौला यसरी काटिसकेपछि चनाको दाल लिन्छौँ अनि चनाको दाल र घिरौला सँगै मिक्स गरिदिन्छौँ, एउटा बाउलमा मिक्स गर्छौँ। त हामीले दाललाई राम्रोसँग पखालेर एउटा बाउलमा घिरौला र दाललाई राखिहाल्छौँ, सँगै बेसार हाल्छौँ अनि सँगै हामीले के गर्छौँ, यसमा रातो धुलो खुर्सानी पनि हाल्छौँ, राम्रो स्वादिलो गराउँछ यसले। अनि सँगै 2 चम्चा जतिको बेसन राखिदिन्छौँ। अनि बेसन राखिसकेपछि राम्रोसँग यो म्यारिनेट भइहाल्छ। सँगै नुन पनि हालिदिन्छौँ। अब यसलाई नुन राखिसकेपछि चना अनि घिरौलामा जुन पानी हुन्छ, घिरौलाको पानीले चना पनि भिजिहाल्छ। त्यही भएर हामीले नुन हालिसकेपछि यसलाई मिक्स गरिदिन्छौँ अनि म्यारिनेट गर्नलाई 10 मिनटको लागि छोडिदिन्छौँ। 10 मिनटसम्म छोडिसकेपछि हाम्रो चना दाल पनि राम्रोसँग एकछिन भिजिहाल्छ। यता हामीले पेस्ट रेडी गरिहाल्छौँ। पेस्ट रेडी गर्नको लागि त्यही प्याज टमाटर अरू के पेस्ट रेडी गर्ने, यसरी पेस्ट गरेर बनाउनुहुन्छ भने थोरै प्याज टमाटरमा, यति महँगो छ बजारमा प्याज र टमाटर, यो नयाँ ट्रिक हो। थोरै प्याज टमाटरमा स्वादिलो तरकारी बनेर पनि होटल रेस्टुरेन्ट जस्तै रेडी हुन्छ अनि बचत पनि हुन्छ। त मैले यहाँ एउटा टमाटर, दुईटा प्याज अनि गरम मसाला जुन हुन्छ खडा मसाला त्यो हालेँ अनि थोरै लसुन हालेर पानी हालेर राम्रोसँग मसिनो गरी पिसिहालेँ। पिसिसकेपछि कराईमा तेल राखेँ अनि तेल राखिसकेपछि 3 चम्चा जति तेल राखेँ अनि दालचिनी तेजपत्तालाई फुराएँ अनि हरियो खुर्सानी 3टा काटेको राम्रोसँग फुराइदिएँ। फुरिसकेपछि हामीले प्याज टमाटरको पेस्टलाई यसमा हालिदिन्छौँ अनि मजाले भुटिदिन्छौँ। सँगै हामीले मसलाहरू पनि एड गरिहाल्छौँ। त मसलामा हामीले मसला 1 चम्चा जति मैले धनियाँ पाउडर, आधी चम्चाभन्दा थोरै जिरा पाउडर र गरम मसाला मैले मिक्स गरेर हालेको छु। अब यसलाई हामीले राम्रोसँग मिक्स गरिहाल्छौँ। त हामीले बेसार चाहिँ हाल्दैनौँ, किनभने म्यारिनेट गर्दाखेरि हामीले बेसार चाहिँ हालेको छौँ। त यसरी हामीले मसलालाई भुटिहाल्छौँ। भुट्दा हामीलाई टाइम एकछिन लाग्छ, काँचो र टमाटर र प्याज हुन्छ, त्यही भएर 3 देखि 4 मिनटमा हामीले मसलाहरू पनि भुटिसक्यौँ। अब यो म्यारिनेट गरिसकेको चना दाल र घिरौलालाई यसमा हालिदिन्छौँ अनि मजाले हालिसकेपछि मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि थोरै आधी ग्लासभन्दा थोरै 1 कप जतिको पानी हालिदिन्छौँ। धेरै पानी हाल्दैनौँ किनभने हाम्रो घिरौलाबाट पनि पानी निस्किन्छ, त्यही भएर आधी ग्लास जति, 1 कप जतिको पानी हालिदिन्छौँ अनि मजाले यसलाई मिक्स गरिदिन्छौँ। अनि यसरी गरेर हामीले ढाकिदिन्छौँ। त ढाकेर अब केही गर्नु छैन, मसलाहरू पुरै हालिसक्यौँ। सबै हालिसकेपछि 5 देखि 7 मिनट यसरी ढाकेर पकाउँछौँ। त हाम्रो घिरौला चनाको तरकारी रेडी भइसकेछ। खानाको लागि यसरी मिक्स गर्छौँ अनि हेर्छौँ कस्तो मिठो हाम्रो तरकारी रेडी भइसकेको छ। त यसरी घिरौला चना दालको तरकारी यदि घरमा पकाउनुहुन्छ भने घिरौला नखाने मान्छे पनि घिरौला खान मन पराउँछन्। त एकचोटि अवश्य पकाउनु यो तरकारी अनि कमेन्टमा भन्नु कि यो तरकारी हजुरहरूलाई कस्तो लाग्यो। यदि मन पर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। एकदमै स्वादिलो तरकारी छ, हेर्न सक्नुहुन्छ। यो तरकारीलाई तपाईँहरू परोठासँग, भातसँग, जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो मिठो, आहा देखिराखेको छ। यसले आलुको परोठा मैले बनाएको छु अनि त्यसैबाट सर्भ गर्छु अनि एकदमै स्वादिलो टेस्टी हुन्छ। एकचोटि अवश्य ट्राई गर्नु अनि कमेन्टमा भनिदिनु कस्तो लाग्यो।